करिब 7 दशकको नेपालको प्रशासनिक इतिहासमा लीलादेवी गर्तौला पहिलो पटक महिला मुख्य सचिव बन्न सफल भएकी छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयकी वरिष्ठ सचिव गर्तौलालाई सरकारले निमित्त कायम मुकायम हुँदै मुख्य सचिव पदमा नियुक्त गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्रीपरिषद बैठकले कायम मुकायम मुख्य सचिव गर्तौलालाई मुख्य सचिव बनाउने निर्णय गरेको थियो। यो निर्णयसँगै निजामती क्षेत्रमा पहिलो पटक महिला कर्मचारी उच्च पदस्थ पदमा पुग्ने अवसर पाएकी छन्। तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्याल भ्रष्टाचार मुद्दामा मुछिए पनि उनलाई निलम्बन गरिएको थियो। अर्याल निलम्बनमा परेपछि गर्तौलालाई माओवादी नेतृत्वको सरकारले गत असार 9 गते निमित्त मुख्य सचिवको जिम्मेवारी दिएको थियो। सत्ता समीकरण परिवर्तन भई एमाले अध्यक्ष ओलीको नेतृत्वमा अर्को सरकार बनेपछि उनलाई गत असार 31 गतेको मन्त्री परिषद बैठकले कायम मुकायम मुख्य सचिव बनाएको थियो। मन्त्रालय नै नचलाई मुख्य सचिव। लीलादेवी गर्तौला मुख्य सचिव हुने लाइनमै थिएनन्। अवकाशका लागि थोरै दिन मात्रै बाँकी रहेका कारण उनले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा सचिवका रूपमा काम गर्न नपाउने पनि करिब करिब निश्चित जस्तै थियो। त्यसैले उनलाई फुर्सदिलो मानिने प्रधानमन्त्री कार्यालयमा पठाइएको थियो, जहाँ उनी अवकाश हुने दिन कटाउँदै थिइन्। 27 कार्तिक 2077मा सचिवमा बढुवा भएपछि उनी सरकारले खटाएको कानून आयोगमा काम गर्दै थिइन्। 5 साउन 2080मा कानून मन्त्रालयका सचिव धनराज गेवालीले अवकाश पाउँदा वरिष्ठताका आधारमा गर्तौला कानून मन्त्रालयको सचिवको मुख्य दावेदार थिइन्। तर उनलाई तत्कालीन कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मन्त्रालयमा ल्याउन चाहेनन्। त्यसपछि उनी 2080 भदौमा आयोगबाट प्रधानमन्त्री कार्यालय पुगिन्। एमाले माओवादी समीकरणबाट गत फागुनमा अर्को सरकार बन्यो। उक्त सरकारका कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले पनि उनलाई सचिवका रूपमा मन्त्रालयमा ल्याउन चाहेनन्। सचिवमा बढुवा भएको 34 महिनासम्म अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको कानून आयोगमै काम गरेपछि अवकाश बेला मात्रै उनी सिंहदरबार जान पाएकी हुन्। सम्भवतः उनलाई सचिवबाटै अवकाश पाउने आशा मात्रै थियो। राजनैतिक समीकरण फेरिँदा फेरि केपी ओली प्रधानमन्त्री बने। उनको सरकारले पनि उनलाई कायम मुकायमबाट घर फर्काउँछ भन्ने धेरैको अनुमान थियो। तर यी सबै अनुमानहरूलाई गलत साबित गर्दै सरकारले उनलाई मुख्य सचिवको जिम्मेवारी दिँदै निजामती इतिहासकै पहिलो महिला मुख्य सचिवको कीर्तिमान उनको नाममा लेख्ने अवसर दिएको छ। कार्यकाल 37 दिन मात्रै। इतिहासकै पहिलो महिला मुख्य सचिवको नाम लेखाए पनि लीलादेवी गर्तौलाको कार्यकाल भने एकदमै छोटो छ। मुख्य सचिवको रूपमा उनले जम्मा 34 दिन मात्रै नेपालको प्रशासन चलाउनेछन्। उनको कार्यकाल भदौ 15 गतेसम्म मात्रै छ। उमेर हदका कारण उनले भदौ 15मा 58 वर्ष पुग्ने बित्तिकै अवकाश पाउनेछन्। निजामती सेवा ऐन 2049मा मुख्य सचिवको कार्यकाल 3 र सचिवको कार्यकाल 5 वर्ष हुने उल्लेख छ। तर कार्यकाल अगावै उमेर हदका कारण गर्तौलाले अवकाश पाउने भएकी हुन्। सुरुवाती दिन। लीलादेवीको जन्म 2023 भदौ 15मा तेह्रथुमको पिप्लेमा भएको हो। तेह्रथुम सदरमुकाम म्याङलुङ स्थित सिंहवाहिनी माविबाट 2039 सालमा दोस्रो श्रेणीमा उनले एसएलसी उत्तीर्ण गरेकी हुन्। एसएलसी पछि उनले नेपाल ल क्याम्पस काठमाडौँबाट उच्च शिक्षा सुरु गरिन्। 2052 सालमा न्याय सेवा अन्तर्गत दोस्रो पटकको प्रयासमा उनी कानून अधिकृतबाट निजामती सेवामा प्रवेश गरिन्। आयोगले त्यतिबेला 17 जना अधिकृत मागेकोमा उनले पहिलो नम्बरमा नाम लेखाएकी थिइन्। उनी 2063 कार्तिकमा आन्तरिक बढुवाबाट उपसचिव भइन् भने खुला प्रतिस्पर्धाबाट 2070 कार्तिकमा सहसचिव भइन् भने सचिवमा बढुवा भने 2077 सालमा भइन्। सचिव महिला। नेपालको निजामती कर्मचारीको इतिहासमा 2051 सालमा चन्द्रकला किरण पहिलो महिला सचिव बनेकी थिइन्। निजामती सेवामा अहिले महिला कर्मचारीको संख्या 28.23% छ। राष्ट्रिय किताबखानाका अनुसार 85,512 जना कर्मचारीमा 24,143 जना महिला कर्मचारी छन्। लीलादेवी मुख्य सचिव भएपछि अहिले 7 जना महिला सचिव छन्। निजामती सेवामा मुख्य सचिव सहित 71 जना सचिवको दरबन्दी छ।